नेपाली कांग्रेस आफ्नो कथित लोकतान्त्रिक मूल्य मान्यताबाट पछि हट्दै एमालेको बाटोमा हिँड्न थालेको छ। विगतमा विरोध गरिएका विधेयक र अध्यादेशलाई पार्टीले मौन स्वीकृति दिँदै आएको छ। सत्ता जोगाउन सांसदहरूको मुख थुन्ने एमालेको रणनीतिलाई कांग्रेसले पनि अवलम्बन गर्न थालेको आरोप लागेको छ। 2077 फागुन 3 गते सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिकाको विरोधमा कांग्रेसका तत्कालीन प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गरेका थिए भने गगन थापाले सामाजिक सञ्जाल मार्फत विरोध गरेका थिए। हाल कांग्रेसको मौनतालाई त्यसबेलाको कडा विरोधसँग तुलना गर्दै पार्टीले दोहोरो चरित्र देखाएको भन्दै व्यापक आलोचना भइरहेको छ। कांग्रेसले आफ्नो सिद्धान्तलाई त्यागेर सत्ताका लागि एमालेको जस्तै अलोकतान्त्रिक तरिकाहरू अपनाउन थालेको गुनासो पार्टीभित्रै बढेको छ। नेपाली कांग्रेस सत्ता साझेदारीमा रहेको अवस्थामा सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकले अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्ने चिन्ता बढाएको छ। गगन थापा जस्ता प्रभावशाली नेताहरू सरकारको खम्बा भए पनि यस विधेयकको विरोधमा मौन देखिनुले कांग्रेसको लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रश्न उठेको छ। यसअघि अध्यादेश जारी गर्ने प्रक्रियामा पनि कांग्रेसको एमालेसँगको सहकार्यले सरकारको लोकतन्त्रप्रतिको प्रतिबद्धतामाथि प्रश्न उठाइरहेको छ। बीआरआई र संविधान संशोधन जस्ता महत्त्वपूर्ण विषयमा पनि कांग्रेसले सरकारको विरुद्धमा खरो मत राख्न नसक्नुले यसको प्रभावकारितामाथि शङ्का उत्पन्न भएको छ। सरकारले सामाजिक सञ्जाल नियमनको नाममा अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्न खोजेको आरोप लागिरहेको अवस्थामा सत्ता साझेदार कांग्रेसको मौनताले यस आरोपलाई थप बल पुर्याएको छ। अतः कांग्रेसको यो मौनता र सरकारसँगको सहकार्यले लोकतन्त्र र प्रेस स्वतन्त्रतालाई जोखिममा पारेको देखिन्छ। नेपाली कांग्रेसले आन्तरिक मतभेद रोक्न आफ्ना सांसदहरूको मुख थुन्ने रणनीति अपनाएको छ। सभापति शेरबहादुर देउवा पार्टीभित्र दरार उत्पन्न हुने डरले यस्तो कदम चाल्न बाध्य भएका हुन्। यसको परिणाम स्वरूप अध्यादेश सम्बन्धी कुनै पनि प्रश्न अब सडक वा संसदमा उठाउन पाइने छैन। यसले कांग्रेसको लोकतान्त्रिक चरित्रमाथि प्रश्न उठाउँदा एमाले नेताहरू भने दुवै दलका एजेन्डा पालै पालो पूरा गर्दै अघि बढ्नुको विकल्प नरहेको तर्क गर्छन्। सुशासनको नाममा रवि लामिछाने पक्राउ पर्दा एमाले नेता ऋषिकेश पोखरेल र उनकी श्रीमती अञ्जला सहजै छुटेका छन्। पोखरेलले नैतिकताको प्रश्नलाई बेवास्ता गर्दै संसदको सार्वजनिक लेखा समितिको नेतृत्व गरिरहेका छन्। यसैगरी मानव तस्करीमा संलग्न आरोप लागेका एमाले नेता लीला बल्लभ अधिकारीलाई जोगाइएको घटना र धनराज गुरुङलाई छुट दिएकोमा कांग्रेसको प्रतिक्रियाले सरकारको औचित्य र कांग्रेसको हैसियतमाथि प्रश्न चिन्ह खडा गरेको छ। यी घटनाक्रमले नेपालको राजनीति काले काले मिलेर खाउँ भालेको अवस्थामा पुगेको देखाउँछ। विपक्षी दलको आरोपलाई बल पुग्ने गरी ठूला दलहरूको मिलेमत्तोले कांग्रेस ओलीको बाटोमा हिँडेको प्रष्ट देखिन्छ।